नमस्कार सम्पूर्णमा। मेरो सेयर र डिमेटलाई रिन्यू गर्नको लागि सबैभन्दा सजिलो तरिकाबारे आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सबैभन्दा सजिलो तरिकाबाट तपाईँले आफ्नो डिम्याट र मेरो सेयरलाई रिन्यू गर्नको लागि तपाईसँग खल्ती वा ई सेवा छ भने एकदम सजिलो तरिकाले तपाईँले रिन्यू गर्न सक्नुहुनेछ। इक्जाम्पलको लागि मैले ई सेवा ओपन गर्न गइरहेको छु। तपाईसँग ई सेवा वा खल्ती जुन छ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईँले आफ्नो नेट ब्याङ्किङबाट पनि रिन्यू गर्न सक्नुहुनेछ। मैले भने ई सेवा ओपन गरेको छु। ई सेवा ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईँले तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर फाइनेन्सियल पेमेन्ट भन्ने अप्सन आउनेछ र त्यसमा मेरो सेयर एन्ड डिमेट भन्ने यहाँनिर यो देख्न सक्नुहुनेछ। यहाँनिर देखाएको छ, यसमा क्लिक गर्नुहोला। यदि तपाईँको यहाँनिर सो भएन भने तपाईँले माथि यहाँनिर सर्च पनि गर्न सक्नुहुनेछ। मेरो सेयर एन्ड डिम्याट रिन्युअल भनेर यहाँनिर यसरी लेखेर पनि तपाईँले सर्च गर्न सक्नुहुनेछ। सर्च गरिसकेपछि यहाँनिर डाइरेक्ट यस्तो इन्टरफेस खुलेर आउनेछ। रिन्यू गर्नको लागि तपाईँले यहाँनिर आफ्नो डिपिआइडी र तपाईँको क्लाइन्ट आइडी, जुन तपाईँको डिम्याट एकाउन्ट खाता नम्बर 8 डिजिटको हुन्छ, त्यो राख्नुपर्ने हुन्छ र यहाँनिर सजिलै तपाईँले रिन्यू गर्न सक्नुहुनेछ। मैले यहाँनिर डिपिआइडी सर्च गरिसकेको छु अथवा राखिसकेको छु, तपाईँले पनि राख्नुहोला। त्यसपछि क्लाइन्ट आइडी राख्नुहोला। यहाँनिर 8 अङ्कको जुन युजर आइडी भनिन्छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ, त्यसलाई राख्नुहोला। यहाँनिर तपाईँले आफ्नो क्लाइन्ट आइडी अथवा लगइन आइडी जे भने पनि त्यो राखिसकेपछि अब यहाँनिर रिन्यू एकाउन्ट भनेको छ। मेरो सेयर र डिम्याट दुईटा देखाएको छ र यतापट्टि देखाएको छ। मेरो सेयर एन्ड डिम्याट दुईटैलाई तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँले यहाँनिर यो मेरो सेयर एन्ड डिम्याटमा सिलेक्ट छ भने ठिकै छ, छैन भने दुई यसैमा सिलेक्ट गरेर तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर सम्पूर्ण डिटेल्स खुलेर आउनेछ। तपाईँको डिम्याट एकाउन्टमा के नाम छ र तपाईँको सम्पूर्ण कुरा यहाँनिर सो गर्नेछ। सो गरिसकेपछि अब यहाँनिर तपाईँले मेरो सेयर कति इयरको लागि, कति टाइमको लागि गर्ने र डिम्याट एकाउन्टलाई कति टाइमको लागि रिन्यू गर्ने भनेर यहाँनिर सिलेक्ट गर्ने अप्सन आउनेछ। मैले इक्जाम्पलको लागि 1 इयर 1 सिलेक्ट गरेँ, तपाईँले धेरै पनि सिलेक्ट गर्न सक्नुहुनेछ। मैले 1 1 राखिदिएँ। 1 1 राखिसकेपछि यहाँनिर तपाईँले यहाँनिर एमाउन्ट सो गर्नेछ। मेरो सेयर रिन्यूको 50 रुपिज र डिम्याट रिन्यूको 100 रुपिज। तपाईँले टोटल 150 पे गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले पेमेन्ट गर्ने अप्सन आउनेछ। यहाँनिर तपाईँको डिटेल्स देखाउनेछ र यहाँनिर एमाउन्ट देखाउनेछ। अब कन्फर्ममा क्लिक गरेर तपाईँले पे गर्नुपर्ने हुन्छ। पे गर्नको लागि पे ई सेवामा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले पेमेन्ट गरिदिनुहोला। मैले भने यहाँनिर पिन राखेको छैन, बायोमेट्रिक राखेको छु। तपाईँले आफ्नो पिन राखेर सजिलै पे गर्न सक्नुहुनेछ। पेमेन्ट सक्सेसफुल्ली भइसकेको छ। यसरी तपाईँले सजिलै आफ्नो डिम्याट र मेरो सेयरलाई सजिलै रिन्यू गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।